सर्वोच्च अदालतको आदेशपछि अब विवादित व्यापारी अजय सुमार्गीको सम्पत्ति छानबिन नहुने भएको छ। कैफियत नै कैफियत भेटिँदा पनि सम्पत्ति छानबिन नगर्नु भनी सर्वोच्चबाट आदेश आएको हो। दुई तिहाईको सरकारले नियुक्ति गरेका प्रधान न्यायाधीश नै भएको बेला यस्तो आदेश आउनुले बालेन शाह नेतृत्वको सरकारप्रति गम्भीर प्रश्न उठ्न थालेको छ। सबैको सम्पत्ति छानबिन हुनैपर्छ भन्ने पक्षमा तपाईँ हो भने कमेन्टमा यस र गर्नु हुँदैन भन्ने पक्षमा हो भने कमेन्टमा नो लेख्नुहोला। के नेपालमा सानालाई ऐन र ठुलालाई चयन मात्रै हो त? वैदेशिक लगानीको आवरणमा ट्याक्स हेभन मुलुकहरूबाट अर्बौं रुपियाँ शङ्कास्पद रूपमा नेपाल भित्र्याएको आरोप लागेका व्यवसायी अजय सुमार्गी पराजुली माथिको सम्पत्ति शुद्धिकरण अनुसन्धान फेरि रोक्का भएको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सुमार्गीमाथि अघि बढेको छानबिन र उनको पासपोर्ट रोक्का गर्ने निर्णयलाई थप अघि नबढाउन अन्तरिम आदेश जारी गरेपछि अहिले चौतर्फी प्रश्न उठेको छ। जनताले सोधिरहेका छन्, के यही हो त बालेन शाह नेतृत्वको सरकारले रटेको सुशासनको नारा? दुई तिहाई नजिकको शक्तिशाली सरकार हुँदाहुँदै पनि अर्बौंको शङ्कास्पद सम्पत्तिमाथिको छानबिन रोकिँदा सरकार किन मूकदर्शक बनिरहेको छ? के ठुला र पहुँचवाला अपराधीहरूलाई छुने आँट यो सरकारसँग पनि नभएकै हो त? यसमा पहिलो गम्भीर प्रश्न अदालतको दोहोरो मापदण्डबाट उठेको छ। यसअघि सर्वोच्च अदालतले नै मुक्ति श्री सिमेन्ट र नेपाल स्याटेलाइटको मुद्दामा 6 महिनाभित्र अनुसन्धान टुङ्ग्याउन आदेश दिएको थियो, तर अहिले आएर एकल इजलासले पुरानै फैसलाको गलत व्याख्या गर्दै अनुसन्धानै ठप्प पार्ने आदेश दिनु कतिसम्म न्यायसङ्गत हो? आखिर के हो त सुमार्गीको शङ्कास्पद सम्पत्तिको नालीबेली? अनुसन्धानका क्रममा सुमार्गीले आफै विदेशबाट पैसा पठाएर आफ्नै कम्पनीहरूमा लगानी गरेको र तत्कालीन विनिमय दर अनुसार करिब 22 अर्ब, जुन अहिलेको दरमा करिब 44 अर्ब रुपियाँ हुन्छ, नेपाल भित्र्याउने खेल रचेको भेटिएको थियो। पैसा पठाउने र पाउने व्यक्ति एकै भएपछि राष्ट्र ब्याङ्क र सम्पत्ति शुद्धिकरण विभागले यसलाई अवैध धन वैध बनाउने खेल अर्थात् सम्पत्ति शुद्धिकरणको रूपमा हेरेको थियो। विगत एक दशकदेखि राजनीतिक संरक्षणका कारण बच्दै आएका सुमार्गीलाई अहिलेको सुशासनवादी सरकारको पालामा पनि अदालतबाट राहत मिल्नुले जनतामा ठूलो निराशा पैदा गरेको छ। ठूला माछालाई कानुन लाग्ने कि नलाग्ने? अब सरकारले यस अन्तरिम आदेश विरुद्ध तत्काल भ्याकेट अर्थात् आदेश खारेजको माग लिएर अदालत जान्छ कि चुपचाप बस्छ? के यो सरकारले शक्तिशालीहरूमाथि कारवाही गरेर कानुनी राज्यको अनुमति दिलाउला? यस विषयमा तपाईँको धारणा के छ? कमेन्टमा आफ्नो धारणा लेख्नुहोला। साथै यस्तै अपडेटको लागि जुन तारा खबरलाई लाइक र फलो गर्न नभुल्नुहोला।